ठिक छ, यहाँ राम्रो छ, स्याउ हुने ठाउँ छ, तर थोरै कृषकहरूलाई अब अलिकति यसको बारेमा तालिम चाहिन्छ भन्ने देखियो यो निरीक्षणले। आजको बास यतै होला जस्तो छ, पानीले भिजेर यस्तो लोत भयो। दिनकर सर आऊ आऊ आएको छ र पनि जबरजस्ती यो कुहिने ढुसिने समस्या हुनसक्छ। यसको चाहिँ 6 इन्च छोप्नु हुँदैन, 6 इन्च माथि नै हुनुपर्ने, माटोमाथि भएन।
ग्राफ्टिङ सक्नु हुँदैन।
यो 1 फुटदेखि उँधो सबै यो पिल्छाउनु पर्ने, यो पनि छैन पिसाइ, यो पनि रङ पोइन्ट। हो, हरन बज्यो है गाइस, फाइनली हरन चाहिँ बजिसक्यो।
हरन त हिजो त
welcome छ आजको न्यू भ्लगमा। हामी अब यहाँबाट ऊ गाडी नचढ्ने भएको कारणले हिँड्दै जाँदैछौँ, तयारी छौँ।
हामी यहाँबाट हिँड्नलाई तयारी। धन्न हाम्रो डिबी सरले चाहिँ रेनकोट एकदम स्पेसल बोक्नु भएको छ।
रेनकोट हो, सो गाडी यहीँ छोडेर लागौँ है त। ल, आफ्टर लङ टाइम भन्छ नि यता।
त्यहाँनिर सोलिङको ग्रेडै मिलाएन कि
हो, सो आएको छौँ यतातिर।
जिउ त नि सुलिङै भएन नि त हौ, यस्तो त
सोलिङ यस्तो छ है साथी हो, बर्खा लागेको हो, पानीले भिजिएर मुसै भइयो। हामी खास अनुगमनतिरै जान लागेको यो स्याउको बोट बिरुवाको यतातिर बारीतिर।
यहाँ चढेको भए तपाईँको त चढाउँछ, हामीलाई त चढेन।
अनि गाडी चढेन, यहाँ तलै राख्यौँ, जाँदैछौँ। हाम्रो खेजिनिमका अग्रज दिग्गज व्यक्तिहरू छ हुनुहुन्छ यहाँ मसँग आज।
माथि हेरौँ न, त्यतै परबाट हो बाटो, पर कहाँ यता पनि जान्छ हामी।
हामी पर ठाडो जाउँ, ऊ पर ठाडो जाउँ, होइन ऊ पर भनेको नलेउडोको घर उकालो जाउँ। यतातिर आइएको छ खेजिनिमको सिरानतिर, लेकतिर।
यहाँ त एकदम चिम्टे बाटो छ नि फेरि यहाँ त पनि।
हो, केही गर्दा उक्लिँदैन रहेछ यहाँ, थाहा भइसक्यो। पानी आएर यस्तो भयो हाम्रो स्थिति, डामाडोल खतरा भइगयो नि। पानी पर्न छोडेको छैन।
अरे टाँसीदेले के छ हाम्रो बाबु?
हामी
हिजो यहाँ पर आएको हामी
टाँसीदेले गाउँतिर आएर यसो बसिरहेको छौँ। पानी
हिजो
पानीले भिजेक बनायो।
हिजो पाऱ्यो पानी।
के गर्दैछ बाबु गाउँमा?
अब एकछिन चाहिँ ओत लागेरै जाउँ। हामी गुम्बामा रोपिएको स्याउको निरीक्षण गर्न हिँडेको खास चाहिँ, तर पारा मिलेन आजको दिन, अलि पानी परेर बिजोग बनायो हामीलाई। सरी,
निस्केको अनि त्यहाँ।
यहाँ त निस्को त साँच्चै गतिलो छ यो त। आमामामामा, यो कालाभन्दा ठुलो देखेँ त मैले।
काला यत्रै हुन्छ,
ढाडे हो कि हो यो?
सुमसार
ढाडे
ढाडे जङ्गल जाँदैन।
डाँडे हो।
हेरौँ न कत्रो छ नि, हेरौँ त।
जाँदैन।
आमामामा,
हो
यो ठुलो ठुलो छ
जाँदैन।
यो खसी बनाएको हो।
खसी बनाएको हो।
हेर त,
सानो सानो बाघै हो नि यो।
जाँदैन।
चरी भएको
कहीँ जाँदैन।
यसले भ्याउँछ बाटोमा एक्लै भेटा।
कहीँ पनि जाँदैन।
ल, परिचित गाउँमा अपरिचित भइएको छ, यतातिर आइएको छ आफ्टर लङ टाइम भन्छ नि। अब यता ल, फाइनल्ली आज चाहिँ खेजिनिमको टुप्पामै आइपुग्यो। गाउँ पाङदुरे गाउँ लगाइएको रहेछ। उँधोपट्टि आलु र मकै। हामी घोडा राखेर पैदल यात्रा गर्दैछौँ निरन्तर। कुनै समयको परिचित गाउँ अपरिचित जस्तो हुन लाग्यो। यतातिर सबै आलु, अलैँची, मकै लगाइँदो रहेछ प्रमुख खेतीको रूपमा।
अर्ग्यानिक चिज मात्रै।
अनि जाउँ, हामी जाँदैछौँ। यो लिनुपर्छ फोटो।
यो चाहिँ फाल्नुपर्ने हो नि त, ग्राफ्टिङ होइन र यो।
फुलेको पनि छ,
हजुर,
यहाँ फुलेको पनि छ।
फुल्दैछ, यो फुल्नु स्वाभाविक छ।
यो चाहिँ
ल, स्याउहरू होइन, पाइनएप्पलहरू।
यो हाम्रो जिल्ला ताप्लेजुङ
तर अब यो यहाँको चाहिँ किन अनुमान गर्न आएको भन्दाखेरि कारण नियमपूर्वक रोपिएको अलि छैन, ग्राफ्टेड माटोमै पुगेको छ।
फकाउनु गाउँपालिका वडा नम्बर 3, यो हाम्रो शिव हाम्रो यहाँ यो स्याउ चाहिँ हामी देखिरहेको छौँ फुल्न थालेको।
अनि यो तल काँटछाँट भएको रहेछ,
अब यो हामी देखिरहेको छौँ यहाँ चाहिँ
काँटछाँट अलि भएको छैन होइन, तर पनि ठिकै छ। अब हेर्दैछौँ हामी।
हामी 10% बाँकीको कुराहरू
यतातिर पनि छ स्याउ, यहाँ पनि रहेछ।
बताउँदैछु। यहाँ हामी ल यहाँ फेरि यता हाम्रो दिलकुमार पतमा हुनुहुन्छ, यता हाम्रो
आइरहेको छ।
स्याउ एकदमै राम्रो आएको छ, हुने रहेछ, तर
दिदी राई धनबहादुर राई। यो चाहिँ
बोट वरिपरि चाहिँ गजबले उखेलेर मल तयार
मल चाहिँ हालिएको छैन।
सफा गरेर यसलाई
अर्को कुरा यिनीहरू सबै हटाउनुपर्छ। अब एक दिन यिनीहरूलाई बोलाउनु पर्ने भयो।
मल पर्ने कुराहरू।
स्याउको रुख चाहिँ भविष्यमा चाहिँ माथिल्लै कालमा पुग्ने रहेछ। अब यसलाई खासै तालिम दिनुपर्ने।
यहाँ एउटा चाहिँ मरेछ नि त फेरि।
बोट बिरुवाको चाहिँ ट्रेनिङ भन्छ यसलाई, तालिम दिने, सानो बोटमा नै सिधा गर्ने ट्रेनिङ। प्रुनिङ भनेको काँटछाँट।
यो चाहिँ असाध्यै गर्नुपर्ने देखियो आजको यो निरीक्षणमा।
यहाँ एउटा गएछ, शहीद भएछ एउटा, यहाँको शहीद भएछ।
एउटा शहीद हुनुभयो, केही छैन।
यहाँ पानी चाहिँ कहाँबाट हालेको?
यहाँ अरू बाँचेकै छ, तर यिनीहरू सबै यो खुर्किनुपर्छ नि त,
पानी आउँछ यस्तो हालेछ नि त फोहोर मैलो त।
यो खुर्काइएको छैन होइन। सो फुजी स्याउ छ, ठिक छ लेखमा हुने। यो खालको फुजी स्याउ चाहिँ हामीले गोला र घुन्सामा पनि पठाएको कारणले यो क्षेत्र ठिक छ।
यहाँको एउटा गएछ,
यहाँ पनि नभएको पनि 2500 उचाइ होला सामुद्रिक सतहदेखि। एकदमै ठिक ठाउँमा रोपिएको छ। कतिवटा सङ्ख्यामा छ बिरुवा?
अलि माथि जाउँ त। यहाँ लगभग 1000भन्दा अलिक बेसी हो।
बिरुवा बाँचेको छ तर थोरै यो देखिएको छ।
पहिला बाक्लो रोप्नु भरे चाहिँ फेरि
अब यहाँ अलिकति काउन्सिलको जरुरत देखियो, थोरै तालिम उहाँहरूलाई तालिम बिना लिएर रोप्न दियो होइन, रोप्नु हो, तर यसको आधारभूत नियम पुरा भएन। त्यसो हुँदाखेरि यसका
यो चाहिँ यो प्लास्टिकले छोपेर मरेको हो।
गर्नुपर्ने केही कुराहरू बाँकी रहेको छ। मल चाहिँ हालिदिएको छैन, रोप्नलाई मात्रै रोपिएको छ।
फुलेको त यो ठाउँ यहाँमा फुलेको छ नि।
हाम्रो अनुगमनमा देखिएको चाहिँ यो ग्राफ्टिङ भाग चाहिँ 6 इन्चसम्म जमिनभन्दा माथि हुनुपर्ने, यो अलिकति तलै भयो, यसलाई काट्नुपर्छ।
यहाँ मरेछ एउटा,
रङ पोइन्ट यो पनि त्यही भयो, रङ पोइन्ट यसको पनि रङ पोइन्ट अलिकति त्यस्तै भयो, ग्राफ्टेड नै चल माटोले छोएको कारण यो पनि रङ पोइन्ट। राइट पोइन्ट चाहिँ के हो भने यो ठाउँमा स्याउ हुन्छ, मजाले आएको छ नि त यो यसरी। अनि रङ पोइन्ट चाहिँ यसको मुनिको हाँगा, ग्राफ्टिङभन्दा मुनिको हाँगालाई पिल्छाइएको छैन, काँटछाँट छैन, त्यो पनि रङ पोइन्ट भयो। यसको राइट पोइन्ट चाहिँ के हो भने स्याउ बाँचेको छ।
यहाँ चाहिँ फुलेको अवस्था, यो फुल्यो,
ओहो ल फुलेछ, यो राम्रो छ।
यो फुल्यो होइन। अब यसलाई चाहिँ
अब यसको पनि रङ पोइन्ट यी ग्राफ्टेड मुनि नै छोपियो आएको छ र पनि जबरजस्ती यो कुहिने ढुसिने समस्या हुनसक्छ। यसको चाहिँ 6 इन्च छोप्नु हुँदैन, 6 इन्च माथि नै हुनुपर्ने, माटो माथि भएन।
ग्राफ्टिङ नै छोप्नु हुँदैन।
यो 1 फुटदेखि उँधो सबै यो पिल्छाउनु पर्ने, यो पनि छैन पिल्छाएको, यो पनि रङ पोइन्ट। तर यति कुरा हो, स्याउ हुन्छ।
फुलेको चाहिँ यस्तै यस्तै रहेछ है होइन।
यसको नागरिकताहरू पनि हराइसकेको रहेछ कतिवटाको। फाइनल्ली यतातिर आएर अनुगमन गर्दैछु। नजिकै गुम्बा यता छ। यो गाउँ खेदिनीको सिरान हो। यो पाटालाई भिरकुना भन्यो, यो तलकोलाई चाहिँ शिवु गाउँ भन्यो होइन। यसो यता उक्ल्यौँ हो, यो यसरी गर्नुपर्छ होइन। अनि यो अलिक गहिरो पनि भयो, पानी जमिन्छ बर्खामा। यो त धुपी है,
त्यो धुपी हो, यो चाहिँ आडु हो। त्यहाँ परतिरको
स्याउ त छँदैछ। डाँडातिर उक्ल्यौँ, स्याउबारी यसो घुम्यौँ।
यो चाहिँ फेरि पाहुना घर हो गुम्बा।
ठिक छ, यहाँ राम्रो छ, स्याउ हुने ठाउँ छ, तर थोरै कृषकहरूलाई अब अलिकति यसको बारेमा तालिम चाहिन्छ भन्ने देखियो यो निरीक्षणले। हामी यतातिर आयौँ।
ल हामी तिन भाइको एउटा सेल्फी खिच्नु है।
ल अब हामी यतातिर छौँ।
ए होइन, तिन
म यता अलिकति अगाडि गएँ, यहाँ त गिरन थियो, गिरन त अहिले त बारी बनाइसकिएको रहेछ। ओहो ल यस्तो छ। यतातिर हरियाली चौर छ, घर पनि छ। फक्ताङलौँ एकीकृत कृषि ज्ञान केन्द्रको तर्फबाट म छु। यहाँ स्थानीय हाम्रो खेजिनिमका अग्रज व्यक्तित्वहरूसँग आएको छु म, पदम रुबा र दिलकुमार सरसँग।
यहाँनिर ऊ टोपी होइन प्रमोद प्रमोद त अलि उता गहिरो
सो यहाँको बोट बिरुवाको बारेमा निरीक्षण भयो। बोट बिरुवालाई रोप्नुपर्ने र त्यसलाई गोडमेल गर्नुपर्ने आधारभूत नियमहरू पुरा नभएको देखियो।
माथि हेरेर अलिक गहिरो त्यही हो।
तथापि उहाँहरूलाई तालिमको जरुरत छ र यो ठाउँमा स्याउ हुन्छ भन्ने कुरा चाहिँ कन्फर्म छ है।
त्यहाँ बसेको अन्त फुल भयो त्यहाँ बसेको होइन।
निरन्तर पानीको वर्षा भइरहेको छ। पानीको वर्षाले गर्दा हाम्रो यात्रा पनि एकदमै हिलाम्मे हुने भयो अनि लुथ्रुक्कै हुने भयो। चिन्ता त्यतातिर हो। हो हरन बज्यो है गाइस, फाइनली हरन चाहिँ बजिसक्यो।
हरान त हिजो त के पो खाइयो कि, अब रातभरि भुँडी झाड्यो झनै मर्ने
छोड्नुपर्छ हरन चाहिँ छोड्नुपर्छ है गाइस, रोक्ने कुरै हुँदैन, प्लास्टिक हो नि त। त्यो भएर चाहिँ हामी फर्किँदैछौँ। अगाडि हुनुहुन्छ दुईजना, म पनि झर्दैछु। बाटो पानी परेको कारणले चिप्लो चिप्लो छ है, केयरफुल केयरफुल हिँड्नुपर्छ। तल पुगिसक्यो दुईजना। ल हामी सिबु गाउँतिर छौँ।
रोको हो कि के हो?
तेलकुमार सर यहाँ जानुभएको छ, एकछिन उहाँको काम छ।
जुत्ताले खाएको जस्तो।
हामी यतातिर छौँ। जुकाले खाइसक्यो, उ त्यो अगाइसकेछ नि, अगाएछ।
जुत्तो त
जुकोले त सकेछ त। ठिक छ, अलिअलि खुन खोर खुन खान्छ नि। हामी अब फर्किसकेको गाइस, फर्किँदैछौँ, तर एकछिन यहाँ वेट गर्नुपर्ने भयो। हरेन बजार साथीहरूलाई छिटो बोलाउनु पर्ने हुन्छ। फाइनल्ली हामी आज यतातिर, आजको बास यतै होला जस्तो छ। पानीले भिजेर यस्तो लोत भयो कि दिलकर सर आऊ आऊ। भिडियो कस्तो लाग्छ कमेन्ट गरौँ, बिबी भ्लगलाई सब्सक्राइब हानौँ।
त्यहाँबाट फेरि तल बस्ने जग्गा छ क्या त्यो बाजेको, त्यो स्कुल छ तुलसी त्यो बाबा चाहिँ त्यहाँ गएको।
अर्को भिडियोमा भेटौँला। आजको लागि बिदा माग्नु पऱ्यो। नमस्ते गाइस।